पानी अभावले एक दशक अघिसम्म इलामको रोङ गाउँपालिका 2 का अधिकांशका जमिन बाँझै हुन्थे। पाखो र भिरालो बारीका डिलमा घरायसी प्रयोजनका लागि केरा लगाउने गरिएको थियो। केही वर्षदेखि बजारको समेत राम्रो सम्भावना हुन थालेपछि स्थानीयले केरा खेती व्यावसायिक रूपमै गर्न थालेका छन्। स्थानीयले केराका विभिन्न परिकार उत्पादन गरी स्थानीय क्षेत्रबाट बिक्री समेत गर्न थालेका छन्। सो क्षेत्रलाई केरा खेतीको पकेट क्षेत्र मानेर विभिन्न कार्यक्रम समेत सञ्चालन गरिरहेको रोङ गाउँपालिकाले जनाएको छ।
यो बर्फल्याङ एरिया, दुधे धनसार एरिया सुक्खा एरिया, बर्फल्याङ र विशेष गरेर धनसार मङ्गलटारको एरिया सुक्खा एरिया छ। यो एरियामा चाहिँ प्राय गरेर यहाँको मानिसहरूले सुपारी र केरा नै लगाउने चलनले गर्दाखेरि पनि हामीले यहाँ सुपारी जोन कार्यक्रम भनेर केराको यो जुन ल्याइराखेको छौँ, यहाँबाट चाहिँ मान्छेलाई मुख्यतः यहाँको नगदे बालीको रूपमा लिन सकिन्छ। यसलाई आम्दानी प्रशस्त मात्रामा लिइरहेको छ सुपारी र केराले, राम्रै छ त्यो।
स्थानीयले उत्पादन गरेको केरा झापाको शनिश्चरे बिर्तामोड हुँदै राजधानी काठमाडौँसम्म पुग्ने गरेको छ। हाल बर्फल्याङ, दुधे, बगैँचा, धनसार क्षेत्रका बासिन्दाले व्यावसायिक रूपमा केरा खेती गरिरहेका छन्। उनीहरूले स्थानीय जातका लाल भण्डारी घिउ केरा र उन्नत जातको सिङ्गापुरिया केरा लगाएका छन्। केरासँगै बहुतले खेतीका रूपमा सुपारी खेती समेत गर्न सकिने भएपछि स्थानीय भने झनै हौसिएका छन्।
अलिकति डाँडा ठाउँमा भनेको चिसो अलिकति सन्तुलन गर्ने बिरुवा भएको कारणले यसले सुपारीलाई पनि अलिकति सरल बनाउँछ हुर्किनमा, नभए सुपारीको बिरुवा पनि यो ठाउँमा हुँदैन। अनि कोला चाहिँ त्यो कारणले चाहिँ अलिकति हामीले कोला र सुपारी गरेर लगाउँछौँ।
सुक्खा भएर पनि हो, अब अरू खेती लगाउँदा अलिक नहुने भएकाले आम्दानी गरे अनुसार छ।
स्थानीयले उत्पादन गरेको केराले समेत राम्रो बजार पाएको छ। किसानले उत्पादन गरेको केरा खरिद गर्न व्यापारी बारीमै पुग्ने गरेका छन्। व्यापारीले प्रतिघरी 100 रुपैयाँदेखि 300 रुपैयाँसम्म मूल्य हालेर किसानबाट केरा खरिद गर्ने गरेका छन्। खाद्यान्न, फलफूल तथा तरकारीको आयातले नेपालको व्यापार घाटामा दिनानुदिन धान्नै नसक्ने गरी वृद्धि भइरहेको छ। किसानहरू व्यावसायिक कृषितर्फ लाग्ने अनि रोङ गाउँपालिकाको जस्तै नागरिकलाई स्थानीय सरकारले सहयोग गर्ने हो भने यसले व्यापार घाटा कम गर्दै अर्थतन्त्रलाई बलियो बनाउनेछ। सगरमाथा टेलिभिजनका लागि इलामबाट फर्किएपछि झापा सहकर्मी शिशिर चम्लागाईको रिपोर्ट।